हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बुढी पनि मक्कै छि। ओहो ल है ल है ल है, अब बुढी हाँस्ছি है हाँस्ছি।
अब ढाँट्दिउँ होला यहाँ सहरले।
हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि स्वागत छ बबिन गह युट्युब च्यानलको भ्लगमा। गाइज, आज चाहिँ घरमा पानी आएन है। यो हाम्रो पानीको मुवा नै सुक्यो कि क्या हो र। ल गाइज, पानी आएन, एक झोला एक बाल्टिन पानी यसरी कपडा धुन छ, पानी आएन है यो धारामा चाहिँ। यता चाहिँ यतो टङ्कीबाट धारा, यो धारामा चाहिँ पानी आएन गाइज, पानी आएन। त्यसैले अब चाहिँ हामी बुढाबुढी भएर खोलातिर चाहिँ अब कपडा धुन जाँदैछौँ गाइज। अब भ्लग मजाले हेर्नु होला है त। ल गाइज, यहाँ चाहिँ नानीले सबै मिलाउँदैछिन् बिस्ताराहरू। अब खोलातिर जानको लागि सबै चाहिँ मिलाउँदैछिन्। यता नानुले मिलाउँदैछिन्। नानी कति छ कपडा धुन?
टन्ने सबै पानी नआएर मैले अघि भ्याइसक्थेँ धोएर, खानासाना बनाएर भ्याएँ।
हो,
अब यो लुगा धुन्छु भनेको त पानी त छैन।
यता चाहिँ मेरो सबै सामग्रीहरू छ। यता के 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 म यहीँ बसेर एडिट गर्छु भिडियो। ओहो, उत्कृष्ट स्पाइक एकदम। सबै एडिट गर्ने चाहिँ यहीँ हो। मेरो अफिस भने नि जे भने नि सबै यही हो साथीहरू। भ्लगलाई माया गरिदिनु होला। अब हाम्रो बुढाबुढीको भ्लगहरू सर आउनेछ। नानु उता काम गर्दैछिन्, यता नानुको हल्का मेकअपको सामान छ, के के हो, लाली पाउडर पनि हल्का लाउँछिन्। त्यस कारणले म कतै मेरो गोजी रित्तिएर त होइन।
खसेको त
ओहो नि, यस्तो लाली पाउडर पनि लाउँछिन्, मलाई त गाह्रो पो हुने भयो त। गाइज के गर्नु, बिहे गरेपछि लाली पाउडर क्रिम
जे भन्छ त्यो
पनि लगाइदिनु पर्छ अरे भैँसे।
पर्छ रहेछ।
ल है, अब सबै चाहिँ अब हामी उतै खोलातिर देखाउनेछौँ है त।
ल बाइक झिक्नु न।
यता अनमोल भने यता स्कुल जानको लागि रेडी छ, पियुष ठान्छ आफूलाई। यहाँ बाबुले खालि यस्तो भ्लग हेरेर बस्छ। यो चाहिँ के भ्लग गरे बाबु? पोकेमोन। यो बलमाथि बसिरहेको छ, खालि खेल्छ, आफूलाई पियुष ठान्छ। यो बलले धान्छ। ओइ, यो बढी चल्छ अङ्कलसँग धेरै चल्छ।
जाऊ के मैले झोला बोकिसकेँ।
आज भने शुक्रबारको दिन हो, फ्राइडे। अनि ब्रस गरेको मजाले, अनि कपालमा तेल लगाएको हो। अब चाहिँ मुनलाइटमा, मुनलाइट दलदले। ल है, ल बाबुले चाहिँ यो खालि यो चाहिँ के हो कुन यो केटाकेटीको भ्लग।
ल म झोला
ल नानीले यता झोला बोकिसकेको अवस्था छ, एक झोला कपडा छ यहाँ।
बाल्टीमा पनि छ बाहिर।
यो चाहिँ हाम्रो हङकङदेखि पठाएको झोला मोहन दाइले, मोहन गुरुङ दाइले। अनि बाल्टिनमा
बोतल छ। ल बोतल पनि लैजानु ल बाइक बाहिर झिक्नु।
पनि कपडा टन्न छ। अब यहाँ नानुले सबै रेडी गरिसकेको अवस्था छ। त्यहाँ झोलामा
भन्नुभएको थियो।
पनि कपडा छ। गाइज, मेरो पसल चाहिँ यो हो। पसल चाहिँ यहाँ चाहिँ मोबाइलहरू बनाउन परेमा आउनु होला गाइज। मोबाइल पङ्खा सबै बनाइन्छ। त्यस्तै गरी मोबाइल, नयाँ मोबाइल पनि छ, सुपथ मूल्यमा मैले मोबाइल पनि बिक्री गर्छु है साथीहरू। गाइज ल यस्तै छ मेरो पसल चाहिँ यहाँ छ। मेरो पसल चाहिँ केबी मोबाइल।
ल गाइज, यही हो है केबी मोबाइल इलेक्ट्रोनिक। ल गाइज, देवचुली 9 लाउरे चोक, फोन नम्बर चाहिँ त्यहीँ छ है। प्रो प्रेमबहादुर गा मगर बाबाको है यो नाम चाहिँ। प्रो बाबा हुँदासम्म त यसो बाबालाई प्रोप्राइटर, बाबा हुँदासम्म बाबा नै हुनुहुन्छ है प्रोप्राइटर। अनि नम्बर चाहिँ यो नम्बर चाहिँ मेरो हो। नानी चाहिँ आत्तिसकेको छ। मेरो घर चाहिँ यही हो, यो लाउरे चोकमा। मजाले आउनु होला, थाहा नभएको साथीहरू पनि आउनु होला, यही भ्लग हेरेर आउनु होला।
ढिलो हुन्छ अनि
यही भ्लग हेरेर आउनु भएको छ भने मैले केही पर्सेन्ट डिस्काउन्टमा सामान दिनेछु,
खाजा पनि खुवाउँछौँ।
त्यस्तै गरी मिठो खाजा पनि खुवाउनेछु।
जाउँ
बाबु चाहिँ उता यहाँ धारामा पानी आएन बाबु, उता खोलामा। ल अनमोल चाहिँ अब रेडी हुन लागिसकेको छ। हजुरआमा,
खोलाको पानी छ नि।
अनमोलको हजुरआमा यहाँ चाहिँ अब यहाँ चाहिँ मम्मी चाहिँ अब अनमोललाई गाडी चढाइदिनु है मम्मी।
लुगा लुगा धुनु त।
ल अनि मम्मी चाहिँ यता के के हतार गरिराख्नु भएको छ, मम्मीले के गर्दै हुनुहुन्छ त?
ल ल के छिटो
यता पोकापोकी खोल्दै हुनुहुन्छ मम्मी।
ढिलो भयो क्या।
होइन आखिर के गर्दै हुनुहुन्छ त?
यहाँ थियो क्या राम्रो प्लास्टिकै अलिक बलियो कहाँ राख्छौ?
आइस आइस। ल अब चाहिँ हामी जाँदैछौँ। अब भोक लागिसकेको छ भनिरहेको अवस्था छ नानुले।
लाहा भयो मान्छे पनि छिटो गएर आउनु।
अब चाहिँ हामी हिँड्यौँ है, हिँड्यौँ। के भयो मम्मी? खालि यही भ्लग हेर्छ अनमोलले है।
त्यो प्लास्टिकको झोला थियो
ल गाइज, अब चाहिँ हामी लाग्यौँ है, लाग्यौँ।
ल म बाइक निकालेर गरिदिन्छु।
अब यो बाइक निकाल्दैछु, मैले बाइक निकाल्दैछु, यो मेरो घोडा निकाल्दैछु, घोडा 150 घोडा।
ल ल ल्याउँदैन, म चाहिँ निकाल्छु बरु।
घोडाले मजाले तान लाग्यो जस्तो छ है। अब बुढा बुढी पनि हल्का हल्का।
लाउन पर्यो।
छिटो ल ल।
ल यहाँ मम्मी चाहिँ अब यो बाइकमा चढाउँदै हुनुहुन्छ हामीलाई।
मम्मीले एकछिन फोन गरेर
ल त बस त यहाँ।
यो उता अगाडि हाल्नु न, उया यो उयो त
ल गाइज, अब चाहिँ यहाँ बाल्टिन चाहिँ बिचमा है मम्मी, बाल्टिन चाहिँ बिचमा। यो चाहिँ झोला चाहिँ अड्काउँदैछौँ।
अब लाराङ र बाराङ भयो
अहिले ल्याउँदा कसरी निचरेर मिल्छ नि।
आमा ल्याउँदाखेरि के ल्याउने, यो सबै हाल्नु मिल्छ होइन?
यसरी निचारेर हाल्ने।
अँ ल ल गाइज, बाल्टी
यहाँ बाल्टीमा कोही अझै उस गर्ने मान्छे भएन।
मम्मी हुनुहुन्छ,
ल
केही हुन्न मिलाएर। ल गाइज, ल मम्मी, ल
ल
ल बाबु।
है, ल गएर आउँछु। ल गाइज, अब हिँडेको ल हामी। ल गाइज, हामी चाहिँ यहाँ सरफ किनेर जाँदैछौँ। सरफ आइसकेको छ। ल गाइज, फाइनल्ली हामी चाहिँ यो मुन्डेमा आइसक्यौँ। यो एकाल कोडा भन्ने ठाउँमा आइसक्यौँ। यताबाट चाहिँ हाम्रो कुमसोट जान्छ भने यताबाट किर्तिपुर जान्छ है साथीहरू। हामी चाहिँ किर्तिपुरतर्फ लाग्दैछौँ है। ल गाइज, हामी चाहिँ यो किर्तिपुरको बाटोमा हिँड्दैछौँ। कति राम्रो छ नि किर्तिपुरको बाटो। अनि त्यस्तै गरी बन्दीपुर पनि हामी पुग्न सकिन्छ यहाँबाट। ओहो नि, कति राम्रो बाटो, चिल्लो। ओहो ल है साथीहरू, निकै चिल्लो बाटोमा हिँडिरहेको अवस्था छ। हामी आज त्यहाँ हाम्रो देवचुली खानेपानी ट्याङ्कीको मुहान सुकेर हो कि के भएर हो, तार चुडेर हो कि न कतै बुडुम्मै पो भएर हो कि के भएर पानी आएन। अनि त्यस कारणले हामी चाहिँ आज खोलातर्फ कपडा धुनको लागि हिँड्दैछौँ। ल है, बुढाबुढीको यात्रा यस्तो छ गाइस। बुढाबुढी चाहिँ हल्का छुस्सा है, छुस्सा। ओहो नि, जङ्गल पो छ त यहाँ त,
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
जङ्गलै जङ्गल छ है साथीहरू। शीतल भयो अरे है बुढीलाई, शीतल भयो अरे है साथीहरू। ए चिल्लै छ बाटो त, अति मजाको छ, दामी छ बाटो। यो धेरै भयो होइन है बनेको चाहिँ, यो चाहिँ लगभग लगभग एक वर्ष, एक डेढ वर्ष भयो होला है। म पहिला यता आउँदाखेरि चाहिँ थिएन है। ल गाइज, हामी चाहिँ यहाँ अब पुल नजिकै नजिकै आइसकेको अवस्था छ। के हो जानेहरू, यता पनि छ खोला, तर यता पानी नै छैन। हामी त्यस कारणले उतै जानेछौँ है। बन्दीपुरको सिमाना किर्तिपुर, हाम्रो देवचुलीको शिरतिर जाँदैछौँ है। कति राम्रो छ ठाउँ हेर्नुहोस् न, एकदमै शीतल आइरहेको छ, चिसो भइरहेको छ। ओहो नि, टोक्रे खोला पुल, कति राम्रो नाम, टोक्रे खोला। ओहो ल है, हामी अब हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ। यहाँ पहिला चाहिँ यो पुल हुनुभन्दा नहुनभन्दा अगाडि चाहिँ झलुङ्गे पुल थियो है, दुर्घटनाग्रस्त क्षेत्र रहेछ। यहाँ चाहिँ एउटा सानो घर पनि छ है। यो घरमा चाहिँ डराउन दिन्छ भन्ने कुरा सुनेको थिएँ है मैले, यताउता साथीभाइहरूले भनेअनुसार निकै डरलाग्दो घर रहेछ यहाँ, बा टोयलेट पनि रहेछ। ओहो नि, ल है, हामी घुम्ती घुम्ती रोड गर्दैछौँ। ओहो ल है गाइज, ल है, हामी यस्तो अवस्थामा छौँ। हेर्नुहोस् हेर्नुहोस्, हामी बुढाबुढी यस्तो अवस्थामा छौँ, हेर्नुहोस्
ह्वात्तै बढ्यो गर्मी।
हेर्नुहोस्, बुढी कति खुसी छी। ओहो नि, ऊ बुढी साह्रै खुसी छी, चम्किली छी। ओहो नि, चिल्लो। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बुढी पनि मक्कै छी। ओहो ल है ल है ल है, अब बुढी हाँसी है हाँसी। फाइनल्ली गाइज, देवचुलीको काख किर्तिपुरमा आइसकेको अवस्था है। हेर्नुहोस् त किर्तिपुर, ओ देवचुली है त्यो चाहिँ। ल किर्तिपुर आइसकेको अवस्था छ है। कति राम्रो छ ठाउँ किर्तिपुर, हेर्नुहोस् न कति राम्रो मनमोहक छ। बाबा नि सिरिङ्गै पो पार्यो त। ल साथीहरू, म चाहिँ यहाँ एउटा किर्तिपुरको पसलमा आइसकेको छु। यहाँ चाहिँ यसो फ्रुटी र के के लिएर जानु पर्ला है। ल के लिएर जाने? यहाँबाट चाहिँ यसो हल्का के लिएर के के कुन मनपर्छ
तपाईँलाई कुन मनपर्छ?
मलाई?
चिज मनपर्छ? कुरकुरे नलैजानु।
एउटा यो
एउटा यो
हुन्छ।
ल, दुईवटा बदम।
ल बदाम जुस लियो कि माले? ए निस बदाम जुस ऊ त्यो के बदाम जुस ऊ त्यो निस निस भनेको कति? ल मगर भाषा पनि सिकाउँदैछु है।
के हो
निस भनेको दुइटा के। ल हाम्रो किर्तिपुरबाट यहाँ चाहिँ उहाँले यसो भ्लग पनि हेर्नुहुन्छ अनि भलिबल। ल है, ल उहाँलाई किर्तिपुरमा उहाँको पसलै हो यहाँ एकदम स्पेसल। ल है त, ल आइसक्यौँ। ल के हो यो?
निन्जा।
निन्जा। ल गाइज, हामी चाहिँ अब हिँड्यौँ है, पोकापोकी लिएर हिँड्यौँ। ल गाइज, फाइनल्ली निकै सुन्दर ठाउँ। ल है ल है ल है, हामी आइसक्यौँ खोलाको स्थानमा। ल है, कपडा धुने ठाउँ यही हो। हामी गर्मीमा मजाले पौडी खेल्ने ठाउँ यही हो गाइज। कति राम्रो भ्यू छ हेर्नुहोस्, माथिपट्टि देवचुली डाँडो, तलपट्टि हेर्नुहोस् न पौडी खेल्ने तथा पानी त खै त चिप्रिक छ है।
ला आउने पानी कता लग्छ
ओहो नि, पानी चिप्रिक छ है, कतापट्टि पो जाने होला त। ल है नानु, पानी त छैन त।
ला डर लाग्यो
ला पानी कहाँबाट पो निकाल्ने होला त अब। ल है गाइज, ल ल ल मोबाइल समात ऊ त्यहाँ हो। गाइज बाइक यहाँ पार्किङ गरिसकेको अवस्था छ। ल गाइज, अब चाहिँ बदाम जुस पड्काउन लाग्यो है। ल नि ल, बदाम जुस अब हल्का पिउनु लाग्यो अनि तङ्ग्रेर कपडा धुने है। ल गाइज, हामी चाहिँ अब यहाँ बदाम जुस पिउन लाग्यो है। पिउन लाग्यो, नानीले फोर्दैछिन्, फोर्न पनि जान्दिनन् के भएको कुन्नी। म त प्याट्टै फोर्छु है, सिल तोडिदिन्छु म त।
ए हे, रहा नहीं जाता।
ए पाल परिसक्यो, भ्याइयो अब।
त्यसो गर्नु।
ल शेष गर्ने रे।
नाइस,
भर्खर होइन
डेलिसियस। होइन, वास्तवमा हामी कपडा धुन आएको कि खाना आएको हो?
मिठो है।
कपडा त्यत्तिकै छ है, पहिला खाने रे। ओहो नि, यो बदाम जसोले नानी गाह्रो पार्छ क्या मलाई। ए जिब्रो चाटी चाटी खानु चाहिँ धेरै मजा आउँछ क्या, होइन बुढी?
आयुषले पाइनु त।
ऐसेले पाइन्छ र यता पाइन्न, देवचुल डाँडातिर पाइन्छ।
ल
हो हो, good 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 good. कस्ता नि हेरे कि। ल है, यहाँ मिचेको कपडा ओ त्यहाँ जान्छ, ओ त्यहाँ।
ल धुनु धुनु धुनु, म पखाल्छु। यति तिनवटा चारवटा त मिच्नु न। त्यति बेला हाम्रो कति ढाड दुख्यो होला यहाँ पखाल्दा।
देखा आपने लापरवाही का नतीजा है।
ल गाइज, मेरो चाहिँ काम सकिसकेको छ। यहाँ चाहिँ अब बुढीले कपडा चाहिँ सब छताल छुतुल पार्ने काम है। ल गाइज, बुढीलाई चाहिँ तिर्खा लगायो अरे। म यो जम्बुको बोतलमा यो कुवाको चिसो पानी लिन जाँदैछु है। कुवा चाहिँ उ यहाँ छ, चिसो पानी अपलोड गर्छु है। कति सङ्लो हो नि बरै। ल गाइज, कुवाको पानी फाइनल्ली भरिसकेको छु। बाला चिसो छ नानी, बबाल चिसो। आहा, देवचुलीको यो चाहिँ वाटर, देवचुलीको पानी एकदम चिसो छ। पछाडिपट्टि देख्न सक्नुहुन्छ देवचुली डाँडा। ल है, देवचुलीको सिरै शिर झरेको यो चाहिँ पानी है। यहाँ चाहिँ कुवा छ, यो चाहिँ पुरै छानिएर आएको छ है, छान्ने फिल्टर भएर आएको छ है। यहाँबाट यताबाट बन्दीपुरबाट विद्यार्थीहरू, यता किर्तिपुरमा पढ्न आउने विद्यार्थीहरू यही पानी चाहिँ पिएर जान्छन् है विद्यार्थी बहिनीहरू, भाइ बहिनीहरू। ल बुढीलाई पानी, चिसो पानी। नानी यो पानी खा त, लास्ट तङ्ग्रिन्छस्, के हो के हो हुन्छ। यो पानी खा त, भर्खरै मलाई के हो के हो भइसक्यो यो पानीले। ल खा त। ल बुढीलाई पनि दिँदैछु। बुढीले मुख तन्काई तन्काई खाइसकेको अवस्था छ।
हाम्रो जस्तै रहेछ भाइ।
कति मिठो छ है। मलाई केही भयो भने मलाई नभन है, भन्नाले भर्खरै मलाई कस्तो कस्तो अलिक जोस आउला जस्तो गरायो। ल गाइज, बुढीले चाहिँ त्यहाँ पानी पिउँदैछ। एकदम यो पानी चाहिँ खतरा भिटामिन रहेछ कि क्या हो, देवचुलीले भिटामिन हालेको रहेछ कि क्या हो, मलाई कस्तो कुरुक कुरुक बनायो। अब के पो गर्ने होला त। गाइज, एक झोला एक झोला कपडा, एक बाल्टिन बाइक यहाँ छ। अनि यहाँ चाहिँ नानीले चिसो पानी पिउँदै यति धेरै कपडा धोइसकेपछि यहाँ कुवाको पानीले मुख धुँदै पानी पनि पिउँदै कति मिठो छ है।
कति सफा हो कि है। ओहो निबर्दै।
ल है नानुले पानी पिउँदै चिन।
ल जाम घर अब त।
जाने नानीले आज मलाई के के धुवाइ धुवाइ। ओहो नानीले यो एक झोला हङकङको झोलामा एक झोला के अरे गुम्स्याइ गुम्स्याइ हालेको छ है यहाँभित्र।
ल चुयो जम्मै पानी चाख्यो।
हैस ल अब हामी चाहिँ बाइक घुमाउँछु मैले। ल गाइस, ल गाइस अब चाहिँ हामी कपडा धोएर लाग्यौँ है, घरतिर लाग्यौँ। ल नानी खिस्सा हाँस्देऊ। ल गाइस फाइनल्ली घर आइसकेको अवस्था साथीहरू, फाइनल्ली घर आइयो है। नानी त चुरुत्तै भइछिन् हौ, झोला रुजेको झोला बोकेर।
अहिले भात खाएर
ल मम्मी पनि ल, अब मम्मीले खुसी भयो। अब
भात थोरै खानु भयो क्या हजुरले?
मेरो मम्मी त नाच्नुहुन्छ खतरा।
मम्मी भात थोरै खानु भयो क्या होला?
खायो भने खायो, हिजोको खायो,
ल गाइज अब चाहिँ हाम्रो भ्लग यति नै हुन्छ आजको।
हिजोको खायो।
फेरि मम्मी नाच्नु, ओहो नि ल है फेरि मम्मी नाच्नु भयो है, नाच मम्मी अझ थप डान्स गर्नुहुन्छ।
हजुर हो क्या हजुर खिच्ने?
अब बुहारीले ताली बजाउने, सासु आमा नाच्ने। ल अनि मम्मी त झन् झन् मम्मी के मम्मी झन् झन् राम्री हुँदै जानुभयो है, मम्मी झन् झन् राम्री हुँदै जानुभयो है।
छुरी।
पहिला जस्तैको लयमा आउनु लाग्यो, कसम हो कस्तो
क्यामेरा मलाई
झन् झन्
छिटो।
झन् झन् राम्री हुँदै जानुभयो अचम्मै। गोरो एकदम चिल्लो भएको छ क्या अनुहार। तपाईँलाई थाम्दाखेरि त्यस्तो भएको भएन, खस्रो भएको भएन र। त्यहाँ हेर्नु नि एकचोटि ऐनामा, ऐनामा हेर्नु त एकचोटि।
पुरुक्क भयो के पुरुक्क।
अँ के ऐनामा हेर्नु त टल्किया छ कि अलिअलि होइन?
ल ल छिटो के
आएन त हेर्ने मायाले।
अँ अलिकति अझै लजाएर भुत्तुकै भइगयो त। तिमी धरान म भए छिटाउन गाह्रो भयो, दिन रात बिताउन वनमा गाडा छ, तिमी उता म यता ज्यान त टाढा छ, माया नर बिरानो न, माया नर बिरानो न, सम्झ माया गाडा छ।
ठोकिर्यो माराजु जसो पारे पतला, ठोकिर्यो माराजु जसो पारे पतला।
बुहारी चाहिँ यहाँ ताली बजाउँदै
माया गुरु म त आए कसैलाई नसोधी।
है। अँ अँ ल है बाबा, मम्मीको पनि ल पर्दाखेरि त्यस्तो परेको थियो क्या हो जस्तो लाग्यो है बाबासँग। ल है मायाको रोटी अरे बाबा चाहिँ आइस बाबा बाबा ल मम्मी चाहिँ मजाले नाच्नुभयो। अब चाहिँ छोराको पनि पालो आउँछ जस्तो छ है।
आजलाई भने भ्लग यति नै, फेरि पनि अर्को भ्लगमा भेट्ने बाचाको साथ छुट्टिन चाहन्छु। स्वस्थ व्यस्त मस्त रहनु होला सबैको। जय होस्, जय भलिबल, जय बबिन कहा भ्लग। Love you all.